हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको भिडियो सेसनमा। आज यहाँहरूको सामु एउटा यस्तो शब्द उच्चारण गर्न गइरहेको छु जसले बुझ्नुहुन्छ अथवा जसलाई तपाईँले त्यो शब्दलाई बुझ्नुहुन्छ, पक्कै पनि तपाईँहरू एउटा गुड कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने है सोसियल मिडियामा पक्कै तपाईँले त्यो कुरालाई चाहिँ ख्याल गर्नुहुनेछ र अगाडि बढ्नुहुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहेँ है। त्यो शब्द रहेको छ इकिगाई है, जुन जापानिज शब्द रहेको छ। इकिगाईको अर्थ भनेको जीवनको अर्थ हो है। इकिगाई भनेको जीवनको अर्थ हो भनेर हामीले बुझ्नुपर्छ र चारवटा कुरा यससँग चाहिँ के गर्नुपर्छ, मिल्नुपर्ने हुन्छ। जुन कुरा जस्तो एउटा रहेको छ, जुन कुरा तपाईँलाई मनपर्छ है, जसमा तपाईँ सिपालु हुनुहुन्छ र जसको संसारलाई आवश्यकता छ र जसले तपाईँलाई पैसा दिन्छ त्यो कुरामा तपाईँ लाग्नुपर्छ। किनभने हामीमा आफ्नो क्षमता खुबी हुन्छ, त्यसैले हामीभित्र भएको क्षमता खुबीलाई चिन्नको लागि यो इकिगाई भन्ने शब्दलाई एकदम बुझ्नुपर्छ। हामी अझै पनि अड्किरहेको छ है, कसले के भन्छ होला है, मैले गरेको यो कुरा ठिक छ कि छैन भन्ने कुराले हामी अड्किरहेको छ। त्यसैले यो कुरालाई हामीले चाहिँ भित्रबाट चिर्नुपर्छ र एकदम कन्सिस्टेन्सी अर्थात् निरन्तरता दिएर हामी एउटा गुड कन्टेन्ट क्रिएटरको रूपमा लाग्यौँ भने पक्कै पनि त्यसबाट तपाईँले आफूले सोचेको कुरा चाहिँ पुरा गर्नुहुनेछ है, जसले तपाईँलाई पैसा पनि दिनेछ, सँगसँगै तपाईँको एउटा भविष्य अर्थात् त्यो कुरामा चाहिँ तपाईँलाई पुऱ्याउनेछ, जुन स्टेपमा पुऱ्याउँछ है भन्नेले भन्दै गर्छ। तर तपाईँ निरन्तर लागिराख्नुहोस्, कन्टेन्टहरू गराउनुहोस्, कन्सिस्टेन्सी हुनुहोस्, पक्कै तपाईँको सफलता तपाईँको हातमा सुनिश्चित छ। यो कुरा मैले यहाँहरूलाई जानकारी दिन चाहेँ, किनभने विगत केही समय अगाडि मैले चारवटा युट्युब च्यानल खोलेको थिएँ साथीहरू, जसमध्ये तिनवटा युट्युब च्यानल बन्द भयो। त्यसपछि अन्तिममा अहिले लर्न खडानन्द युट्युब च्यानलमा चाहिँ 8K subscribe हुन पुगिसकेको छ, जुन कुरा मलाई खुसी लाग्छ। त्यसै गरी फेसबुकमा 24K followers रहेको छ है। त्यसै गरी टिकटकमा पनि सेम 24K फलोवर्सहरू रहन सफल भएको छु म। यो एउटा मेरो निरन्तरता हो होइन। यदि हामी चाहिँ असफलता भयो भन्दैमा त्यसबाट चाहिँ पछि भाग्ने होइन। असफलता एउटा डाटा मात्र हो होइन। फेल फास्ट लर्न फास्ट भन्छ। जति तपाईँ छिटो चाहिँ फेल हुन्छ, असफल हुनुहुन्छ, त्यति छिटो चाहिँ तपाईँले त्यसबाट सिक्न सक्नुहुन्छ जिन्दगीमा त्यो कुरा के हो भनेर। त्यसैले कन्सिस्टेन्सी is must necessary र तपाईँभित्र भएको खुबीलाई एकदम चिन्नुपर्ने हुन्छ। यति मात्र चिन्यो भने तपाईँ एउटा गुड कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ रहनुहुनेछ। Thank you so much for watching this video है। र यो भिडियो हेर्दै गर्दाखेरि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजलाई फलो गर्नुभएको छैन फलो गर्नुहोला। बाँकी आगामी दिनमा यस्तै यस्तै गुड कन्टेन्टहरू